म संसारको सबैभन्दा धनी व्यक्ति बन्छु, अथवा म हैन यस आराममा म आफ्नो जीवन बिताउँछु, म आफ्नो जीवनलाई सुविधा सम्पन्न बनाउँछु, म एकदम महँगो गाडीहरू चढ्छु, यस्तो ख्यालको कुरा गरे पनि यो बौलाएछ भन्छ। हो कि होइन? के भएको यस्तो नचाहिँदो कुरा गर्छ? यो ठुल्ठुलो सपना देख्ने काम नगर है, यस्तो यस्तो काम गर्ने हो, हुँदै नहुने, यो 7 जन्ममा पनि नहुने कुरा, सम्भवै नभएको कुरा, यस्तो कुरा गर्ने। कतिपय त हाम्रो घरमा त्यस्तो कुरा गऱ्यो भने त गाली खाइन्छ होला है, बुवा आमाले त गाली गर्नुहुन्छ। यसको कारण के हो? यसको कारण के हो भने गरिब सोच, गरिब मानसिकता। त्यसकारण व्यक्ति गरिब पहिला बाहिर हुँदैन, पहिला गरिब यहाँ हुन्छ। गरिबी यहीँबाट प्रारम्भ छ। अर्को महत्त्वपूर्ण कुरा, तपाईँ यहाँ आउनुभन्दा अगाडि पहिला यहाँ आउनुभयो अनि त्यसपछि यहाँ आउनुभयो, हो कि होइन? हो कि होइन? म यहाँ पहिला म जान्छु भन्ने तपाईँले यहाँ आएपछि बल्ल तपाईँ आएको हो नि त, हो कि होइन? पहिला यहीँ आउँछ अनि त्यसपछि बल्ल त्यहाँ आउँछ। गरिबी आएपछि गरिबी आउँदैन त, दुखी आएपछि दुखी, दुखी हेर, दुःख आएपछि यहाँ दुःख आएपछि त्यहाँ दुःख आउँदैन त, होइन? यहाँ तपाईँको संसारको सबैभन्दा गए गुज्रेको यहाँ आएपछि त्यहाँ आउँदैन त? आउँछ नि, आउँछ कि आउँदैन? हो, गडबडी यहीँबाट पनि छ। मैले अस्ति एकजना साथीहरूलाई के भनेको थिएँ भने, एउटा यस्तो ठाउँ छ जुन ठाउँमा महिला र पुरुष, महिला अनि पुरुष दुवैजना, यो वास्तविक घटना है, महिला पुरुष एउटा सर्टेन ठाउँको एउटा यो गहिरो मान्यतामा जाउँ, अब हामी यो बुझ्दैछौँ यो कुरा। त्यो ठाउँमा कुनै पनि व्यक्ति, कुनै पनि महिला प्रेग्नेन्ट भइन् भने, हैन, प्रेग्नेन्सीको अवस्थामा चाहिँ त्यो महिला एकापट्टि एउटा कोठामा राखिन्छ अनि पुरुषलाई लगेर अर्को कोठामा राखिन्थ्यो कि। अनि के गरे होला, बडा अजिब लाग्ने। त्यो ठाउँमा गयो भने सबै मान्छे चाहिँ आश्चर्यचकित हुने ठाउँ थियो। यता महिला चाहिँ आरामले बसेको छ है, उसलाई प्रेग्नेन्ट भयो, दुख्ने पीडा जति पनि दुख्नुपर्ने महिलालाई, तर उता पुरुष श्रीमान भनौँ न अथवा के भन्ने, श्रीमान चाहिँ लडीबडी गरिरहेको छ, आया मरे मरे भन्दै उतापट्टि। यो वास्तविक कुरा हो। तपाईँलाई यो मैले यत्तिकै जोक भने होइन, रियल वास्तविक घटना हो। उतापट्टि आया आया मरे मरे भनेको छ, तर त्यो ठाउँको कम्प्लिट माइन्डसेट मान्यता के रहेछ भने, श्रीमती प्रेग्नेन्ट भइन्, श्रीमतीले बच्चा जन्माउन लागिन्, तर श्रीमानलाई पेट दुख्छ, यो मान्यता क्या। अनि यो बात झुटो गरे हो कि ढाँटे हो कि साँच्चीकै यो हो कि होइन भनेर चेक पनि भयो। चेक गर्दाखेरि साइन्समा ल्याबमा लगेर डक्टरहरूलाई चेक गर्दाखेरि मसल्सहरू जुन एक्सपान्सन हुन्छ नि पेनमा, सेम जस्ताको त्यस्तै छ, साँच्चीकै हो, दर्द भइरहेछ। अब यो बुझ्दा त, यो सुन्दा त बडा अजिबै अजिब पनि महा अजिब लाग्यो है। हाम्रोतिर त्यो कुरा गऱ्यो भने त अजिब लाग्छ नि, तर उनीहरूको ठाउँमा गएर महिलालाई पेट दुख्छ, आफ्नो श्रीमानलाई केही हुँदैन भन्ने उनीहरूलाई अजिब लाग्छ, कस्तो अजिब घटना है भनेर उनीहरूले भन्छ। अब यहाँबाट हामीले के सिक्छौँ भने, कुनै पनि व्यक्तिको मान्यता हुन्छ, व्यक्तिको पर्सनल मान्यता हुन्छ, धारणा हुन्छ, र त्यो व्यक्तिको बिस्तारै कलेक्टिभ मान्यता हुन्छ, सामूहिक मान्यता पनि हुन्छ, सामूहिक धारणा पनि हुन्छ। बुझ्नुहुन्छ कि बुझ्नुहुन्न यो भने? जस्तो एउटा सामूहिक धारणाको बारेमा भनिदिन्छु। नेपालको बिरालोले बाटो काट्यो भने हामीलाई के हुन्छ? अशुभ हुन्छ। यो अशुभ हुन्छ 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 भन्दा साँच्चीकै हुन्छ। तपाईँले अहिले पनि ख्याल ठट्टा गरे होइन, म अलिकति सानो बेलामा म त्यो साइकलमा चढेर र अर्को एकजना साथी थियो, हामी सँगै बजारतिर जाँदै गर्दाखेरि बिरालोले बाटो काट्यो कि। अनि त्यो साथीले त्यो बिरालोले बाटो काट्नुभन्दा अगाडि ए रोक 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 भनिरहेको थियो, किन भन्दा बिरालोले बाटो काट्यो, हे केही हुँदैन जाउँ भनेर हामी गयौँ। तर नभन्दै त्यो साइकल दुर्घटना पर्यो, दुर्घटना भयो, घाइते भयो, उसले अर्को मान्छे लगेर हानिदियो, चलाउने पनि उही फेरि। अनि अब यो कसरी काम गर्यो, यसको पछाडि मलाई एकदम त्यो उत्सुकता आयो। बिरालोले बाटो काटेको थियो, सच्चै हो, सत्य पनि हो, मैले देखिरहेको छु। तर यसले कसरी काम गर्यो भने उसको अवचेतन मनमा जुन कलेक्टिभ अनकन्सियसनेसमा उसले त्यो कुरा स्वीकार गरिसकेको थियो हैन, त्यसकारण त्यो कुरा उसको जीवनमा घट्छ। जस्तो तपाईँले कसैले केही पनि कुनै पनि मान्यताहरू बनाइरहनु भएको हुन्छ कि हैन, जस्तो हरेक यो मान्यतै मान्यता हुन्छ, कति तपाईँभित्र त्यो मान्यताहरू होला तपाईँले आफै रियलाइज गर्नुहुन्छ, तर यो मान्यताले काम गर्छ। अनि केही साथीहरूले कस्तो मान्यता बनाउनु भएको छ भने मैले जति मेहनत गरेँ भने पनि, जति दुःख गरे पनि म जहिले पनि गरिब, दुखी हैन, अशक्त अथवा केही गर्न नसक्ने। अनि केही व्यक्तिहरूको त मान्यता अलि त्योभन्दा पनि एडभान्स हैन, म सधैँ बिमारीको बिमारी नै हो, 365 दिन म जे गरे पनि बिरामी, जहिले पनि। उहाँलाई सोध्नु होला, कोही कोही मान्छे जहिले फोन गरेर मेरो यो दुख्यो, त्यो भयो होइन, यो समस्या छ, मेरो यो समस्या छ, 365 दिन कुनै दिन फोन गरेर सोध्नुहोस्, केही न केही समस्या सुन्नै पाइन्छ। पाइन्छ कि पाइँदैन? यसको मतलब के हो? उहाँ गहिरो मान्यताबाट गुज्रिनु भएको छ। हो, यस्तो माइन्डसेटले हाम्रो जीवनलाई बर्बाद बनाएको छ। अनि हामी त्यही मान्यता परिवार, हाम्रो सन्तान अनि आगामी पुस्तालाई पनि हस्तान्तरण गर्दै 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 गइरहेछ। त्यसकारण यो सबै यो मान्यता र धारणाको चङ्गुलमा फस्यो कि जीवन बर्बाद भयो। केही केही साथीहरूले त के भन्नुहुन्छ, म नै अभागी हो कि क्या हो, होइन, म अभागी होला, जहाँ केही गर्न खोज्छु त्यहीँ नराम्रो हुन्छ, मै अभागी हो कि मै उस्तो हो कि भन्नुहुन्छ। तपाईँको गहिरो काहीँ न काहीँ त्यो गढेर बसिरहेको छ त्यो मान्यताहरू, त्यो धारणाले तपाईँको जीवनलाई बर्बाद बनाइरहेछ।